हेलो एभ्रिवान, राधे राधे सबैलाई है। त गुड मर्निङ, नमस्कार छ। आज एकादशी, आज व्रत लिन्छ है। सबै हामी के आइमे जातिहरूले, घरको आमाहरूले आज एकादशीको दिन व्रत लिनुपर्छ है साथी हो। व्रतको विधि विधानले पूजा पनि गऱ्यौँ। मेरो सानो घरमा एउटा मेरो मन्दिरमा चाहिँ लड्डु गोपाल छ साथी हो। म बिहानै उहाँलाई नुहाइदिए धोइदिए गरेर लुगाहरू उसको वस्त्रहरू फेरिदिएर चाहिँ उहाँलाई तिलको र आज गुडको भोग लगाइदिएको छु। किनभने आजको दिन त अन्न चल्दैन, त्यही भएर आज तिलको, आज हरेक थोकमा तिलको प्रयोग गर्नुहोस् अरे गुरुजीहरूले भन्नुहुन्छ। आजको दिनको एकादशीमा चाहिँ तपाईँहरूले तिलको भोग गर्नुहोस् अरे। धेरैजनालाई त थाहा पनि छ है, आज त आजकलको भरि त युट्युबहरूले गर्दाखेरि धेरैजनालाई थाहा हुन्छ। म चाहिँ यसरी माता रानीलाई दियो लगाइदिएको छु, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो माता रानी हो, उहाँको दियो अलग्गै म लगाउँछु। यहाँ महादेव हुनुहुन्छ, मेरोमा सानो एउटा महादेव पनि छ है, शिवलिङ्ग राखेको छु मैले सानोबाट। यो मेरो अखण्ड दियो जल्छ है साथी हो। यहाँ चाहिँ म हमेसा अखण्ड दियो जलाउँछु। यो भित्र चाहिँ यो सिसाको छ। यहाँ चाहिँ लड्डु गोपाल हुनुहुन्छ, माता लक्ष्मी हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ। यहाँ चाहिँ मैले भोग लगाइदिएको छु प्रभुलाई, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ साथी हो मेरो लड्डु गोपाल सानोबाट छ, हेर्नुहोस् है साथी हो। यी भोग लगाइदिएको छु, आज तिलको भोग लगाइदिएको छु साथीहरू। जस्तो जान्दछु म त्यस्तो श्रद्धाले पूजा गर्छु है। मेरो गुरुहरू मैले केही थापेको छुइनँ, तर पनि म श्रद्धाले पूजा गर्छु, आफूले जस्तो जान्दछु त्यस्तो। सबैभन्दा ठुलो त मनमा भाव र भगवानको लागि श्रद्धा हो। हेर्नुहोस्, यो चाहिँ मेरो लड्डु गोपाल हो। प्रभु क्षमा गरिदिनुहोस्। यहाँ चाहिँ म गीता भगत राख्छु है, यो गीता हो मेरो। म कोही कोही बेला आज एकादशीको दिन गरेर चाहिँ म गीता पनि पढ्ने गर्छु। यो गीता हो। यहाँ चाहिँ मेरो लड्डु गोपालको थान थपना हो प्रभु। यहाँ महागणेश लक्ष्मी बस्नुहुन्छ। यहाँ मेरो यस्तो थान थपना छ। राधे राधे है। आज चाहिँ अब चाहिँ मेरो यहाँ पूजा सकियो। तुलसीको मोठहरू छ तल, तुलसीको मोठमा पनि म यो दियो लगाइदिँदैछु। तल घर अगाडि नै राखेको छु एउटा तुलसीको मोठ। अरू तुलसीको मोठहरू चाहिँ म यहाँ माथि नै राख्ने गर्छु है साथी हो। आज पनि दिन त धुम्मेको छ है साथी हो, डरलाग्दो छ है, दिनहरू चाहिँ जाडो छ। आज त नुहाउनु पनि कम साह्रो परेको।